सरकार यति अन्धो छ जसले देख्दैन क्या, हैन, यति बहिरो छ जसले सुन्दैन। तर हामी के भन्न चाहन्छौँ, हामी के चेतावनी दिन चाहन्छौँ भने हामीलाई यो सरकारलाई लाज लाग्नुपर्छ क्या। जबसम्म नेपाल शिक्षक महासङ्घले जुन माग राखेको छ त्यो माग शिक्षकहरूको माग सम्बोधन हुँदैन तबसम्म हामी यहाँ सडकमै बस्छौँ, सडकमै रहन्छौँ, सडकमै खान्छौँ, सडकमै बस्छौँ।
हाम्रो आवाज सरकारसम्म पुगिराखेको छैन। सरकारले भन्दैछ शिक्षकले के को आन्दोलन गरिरहेछ, देशको प्रधानमन्त्रीलाई थाहा छैन। माग पुरा होस्, शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। हाम्रो माग पुरा, हाम्रो माग पुरा, हाम्रो माग पुरा। ल
पञ्चायती शिक्षा ऐन खारेज गर, खारेज गर, खारेज गर।
शिक्षा ऐन जारी होस् भन्ने 2028 को ऐनले अहिलेसम्म चाहिँ नेपालको शिक्षा प्रशासन हानेको छ। हामीलाई तन्त्रसँग सरोकार छैन, हामीलाई चाहिँ सुशासनसँग सरोकार छ। र यो उद्देश्य हाम्रो मात्र उद्देश्य होइन कि यो समग्र राष्ट्रको उद्देश्य हो। किनभने शिक्षा बलियो नभएसम्म केही पनि बलियो हुँदैन।
शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर।
नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
हजुरको नाम कहाँदेखि आउनुभयो आज आन्दोलनमा?
म उदयपुरबाट, म मिलन लो तामाङ। हामी चाहिँ आज यो 11औं दिनमा यो काठमाडौँको सडकमा अनवरत रूपमा हामी चाहिँ शिक्षक आन्दोलनमा छौँ र यो सरकारले शिक्षकको आवाजलाई व्यवस्था गरिरहेको छ, सरकार निदाइरहेको छ, सरकार सुतिरहेको छ। यो केपी ओलीको नेतृत्वको सरकारलाई म भन्न चाहन्छु, यदि यो शिक्षकहरूको आन्दोलनलाई नजरअन्दाज गर्ने हो भने, शिक्षकहरूको आन्दोलनलाई चाहिँ यसरी चाहिँ अपहेलित गरिरहने हो भने अब हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न सक्छौँ।
हामी सुरुवातबाटै जाऊँ, के छ, के के हुन् हाम्रा माग सरकारलाई?
हाम्रा माग हामीले नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबीच हाम्रा मागहरू सहमत चाहिँ विभिन्न मागहरू सहमति भइसकेको छ विगतमा नै। र हामीले अस्तिको दिन नेपाल शिक्षक महासङ्घले 24वटा बुँदामा शिक्षकहरूका तमाम मागहरू हामीले चाहिँ ध्यानाकर्षणको रूपमा चाहिँ हामीले नेपाल सरकारलाई हामीले ध्यानाकर्षण गराएका छौँ र आजसम्म कुनै सुनवाई भएको छैन, होइन। त्यसो भएको कारणले गर्दाखेरि यो सरकार यति अन्धो छ जसले देख्दैन क्या, होइन, यति बहिरो छ जसले सुन्दैन। तर हामी के भन्न चाहन्छौँ, हामी के चेतावनी दिन चाहन्छौँ भने हामीलाई यो सरकारलाई लाज लाग्नुपर्छ क्या। किन लाज लाग्नुपर्छ भने यो शिक्षक आन्दोलन चाहिँ यो नेपालमा मात्रै होइन, यो अन्तर्राष्ट्रिय जगतले हेरिरहेको छ, होइन, विश्वले हेरिरहेको छ कि एउटा बौद्धिक जगत जसले देशलाई चाहिँ एउटा मार्गनिर्देश गर्छ, देशलाई अगाडि बढाउँछ, त्यस्तो एउटा बौद्धिक जगत एउटा चाहिँ रहेको शिक्षकहरूलाई चाहिँ जुन आन्दोलनमा यो 11औं दिनसम्म यो सडकको तातो घाममा बसिराख्नु परेको अवस्था छ नि, यसले चाहिँ लज्जाबोध हुनुपर्ने हो नि त यो सरकारलाई। तर यो सरकारलाई लज्जाबोध छैन, हीनताबोध पनि छैन। यो सरकार आफ्नो काममा हिँडिरहेको छ। हामीले भनिरहेका छौँ, तिनवटा विकल्प हामीले दिइरहेका छौँ। यो सरकारले अध्यादेशको मार्फत शिक्षकहरूको मागहरू सम्बोधन गर्नुपर्छ हामीले भनिरहेका छौँ। यो सरकारले आफ्नो स्वार्थ सिद्धका लागि अध्यादेश ल्याइरहन्छ, तपाईँ हामीले देखिरहेका छौँ नि। तर शिक्षकको माग सम्बोधन गर्नका लागि किन अध्यादेश ल्याउन सकिँदैन? यो अध्यादेशबाट चाहिँ जस्तै राजनीतिक दलहरू पार्टी फुटाउनका लागि चाहिँ विभिन्न अध्यादेशहरू आइरहेको हामी देख्छौँ। अर्को कुरा चाहिँ हामीले विशेष अधिवेशन बोलाउनुपर्छ र विशेष अधिवेशनबाट पनि शिक्षकका मागहरू सम्बोधन गर्नुपर्छ भनिरहेका छौँ। अर्को कुरा बर्खे अधिवेशन तत्काल होइन जारी गरेर चाहिँ हाम्रो यो शिक्षा ऐन जारी गर्नुपर्छ भनेर हामीले यो तिनवटा विकल्प दिइरहेका छौँ। तर यो सरकार निदाइरहेको छ र हामी के भन्न चाहन्छौँ भन्दाखेरि अहिले जुन यो व्यवस्थापिका संसद छ, हामीले जुन हेरिरहेका छौँ संसदहरूको भूमिका के हो, व्यवस्थापिक संसदको भूमिका के हो, उनीहरूको काम के हो भन्दाखेरि नीति नियम ऐन कानुन बनाउने होइन, होइन। यत्रो यो देशमा 6-6 महिनामा सरकार परिवर्तन हुन्छ, 6-6 महिनामा प्रधानमन्त्री परिवर्तन हुन्छ, तर यो देशमा चाहिँ यो राजा महेन्द्रले जारी गरेको चाहिँ यो शिक्षा ऐन जो पञ्चायतकालीन शिक्षा ऐन चाहिँ परिवर्तन हुन सक्दैन। भनेपछि शिक्षा चाहिँ यो सरकारको प्राथमिकतामा छैन, हामीले त्यो बुझ्नुपर्छ।
11
किनभने यो शिक्षालाई राज्यले व्यवस्था गरिरहेको छ, सरकारको प्राथमिकता परेको छैन, संसदको प्राथमिकतामा परेको छैन। यो शिक्षा विधेयकलाई जुन अब चाँडोभन्दा चाँडो निकास दिनुपर्ने हो, शिक्षकहरू यसरी चाहिँ यत्रो आन्दोलनमा चाहिँ हुमिरहँदाखेरि लागिरहँदाखेरि चाहिँ अहिलेको माननीयहरू, अहिलेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू र यहाँका चाहिँ तमाम जुन शिक्षासँग सरोकार राख्ने निकायहरू मौन छ, यसप्रति हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ र हामी अब यो आन्दोलन हामीले शान्तिपूर्ण रूपमा गरिरहेका छौँ। अहिले
आज सरकारको पक्षबाट कुनै सुनवाई छैन। सरकार चाहिँ राजतन्त्रको पछि छ, दुर्गा प्रसाईको पछि छ, जुन हाम्रो भविष्य निर्माणकर्ता हुनुहुन्छ हाम्रो शिक्षकहरूको आन्दोलनको कुनै सुनवाई छैन। त्यसमा अब सरकारले यसै गरी सुनवाई नगर्ने हो भने हाम्रो आन्दोलन जारी रहिरहन्छ नसुनवाई गर्नसम्म?
हाम्रो आन्दोलन जारी रहन्छ जबसम्म नेपाल शिक्षक महासङ्घले जुन माग राखेको छ त्यो माग शिक्षकहरूको माग सम्बोधन हुँदैन तबसम्म हामी यहाँ सडकमै बस्छौँ, सडकमै रहन्छौँ, सडकमै खान्छौँ, सडकमै बस्छौँ र हामी कुनै पनि हालतमा अब शैक्षिक सत्र सुरु हुन लागिरहेको छ, हामी विद्यालय भर्ना अभियान चलाउनु पर्ने हो यतिखेर, तर हामी अब चलाउँदैनौँ। र अहिले एसिएको जुन परीक्षा सकिसकेपछि अहिले यो कापी चेक गर्नुपर्ने त्यो पनि हामीले गरेका छैनौँ। अहिले हामीले चाहिँ शिक्षक महासङ्घले चाहिँ अहिले शैक्षिक आम हडतालको रूपमा हैन हामीले चाहिँ हडताल गरिरहेका छौँ र अब कुनै पनि शैक्षिक कामहरू हुँदैन। यो सरकारले हाम्रो माग जबसम्म पुरा गर्दैन तबसम्म हामी सडकमा हुन्छौँ। होइन भने यदि यो सरकारले चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ नजर अन्दाज गर्छ, हाम्रो आन्दोलनलाई व्यवस्था गर्छ भने अब हामी सिंहदरबार घेर्न पनि तयार हुन्छौँ। किनभने अब हाम्रो आन्दोलन यहाँ सडकमा मात्र होइन, माइतीघर मण्डलामा मात्र होइन, बानेश्वरमा मात्र होइन, अब हामी संसद भवन र हाम्रो चाहिँ अब चाहिँ जुन सिंहदरबार केन्द्रित हुन्छ। किनभनेदेखि हामी भन्न चाहन्छौँ उहाँहरूलाई, हामी शिक्षकहरू होइन यसरी चाहिँ आन्दोलनमा आइरहँदाखेरि, आन्दोलनमा बसिरहँदाखेरि चाहिँ सरकार चाहिँ मौन छ, सरकार छ कि छैन, सरकार कहाँ छ भन्नु न, सरकार कहाँ छ? हामीले सरकार देखिरहेका छैनौँ क्या। सरकारका चाहिँ सम्बन्धित निकायहरू यहाँ शिक्षकहरूको आन्दोलनलाई हेर्न आउनुपर्छ कि पर्दैन? माननीयहरू जसले चाहिँ नेपाली जनताहरूले चाहिँ नि भोट दिएर जिताएर चाहिँ जुन संसद भवनमा हुनुहुन्छ उहाँहरू किन मौन? उहाँहरूले संसदमा पनि कुरा उठाइराख्नु भएको छैन, केही गरिराख्नु भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भन्दाखेरि शिक्षकहरूको मागलाई यो सरकार गम्भीर हुनुपर्छ र यो सरकारले माग पुरा गर्नुपर्छ। यदि गर्दैन भने हामी यहाँ सडकमै रहिरहन्छौँ, सडकमै बस्छौँ।
यो देशव्यापी जुन शिक्षकहरूको आन्दोलन भइरहेको छ, यो समय लम्बिँदै गयो भने तपाईँका विद्यार्थीहरूमा भनौँ अब देशका कर्णधारहरू जुन आउनेवाला छन् उहाँहरूमा के असर पर्ला? यसले लम्बिँदै गयो भने शैक्षिक सत्रमा के असर पार्ला? यसमा केही विचार गर्नुभएको छ?
यसले त बालबालिकाहरूको चाहिँ शैक्षिक भविष्यमा त ठुलो खतरा हामीले देखिरहेका छौँ। सबभन्दा बढी जिम्मेवार हामी शिक्षक हौँ, त्योभन्दा बढी जिम्मेवार यो राज्य हुनुपर्छ, यो सरकार हुनुपर्छ। किनभने यो सरकार जिम्मेवार छैन नि। सरकार भनेको एउटा चाहिँ नीति निर्माण गर्ने थलो हो नि, व्यवस्थापकीय संसद सरकार भनेको। सरकारले शिक्षकको माग र मुद्दालाई चाहिँ सम्बोधन गर्ने हो भने हामी आजै चाहिँ हामी सडक छोडेर चाहिँ हामी स्कुल जान्छौँ, घर जान्छौँ। हामीलाई यहाँ बस्न कुनै रहर हो? हामी सडकमा यो तातो घाममा आएर आन्दोलन गर्नु हाम्रो रहर हो? कुनै रहर छैन हामीलाई रहर छैन। हामी बाध्यता भएर हामीले, तपाईँले के कुरा बुझ्नुहोस् भनेदेखि शिक्षकहरू यहाँ आन्दोलनमा आइरहेको छ, कुनै शिक्षकहरू आफ्नो शिक्षकको स्वार्थपूर्तिको लागि मात्र आइरहेको छैन। हामी आफ्नो सेवा सुविधा माग गर्न मात्र आइरहेका छौँ। हामीले के भनेका छौँ भने हामीले शैक्षिक सुधार गर्नुपर्छ, शैक्षिक शिक्षामा गुणस्तर ल्याउनुपर्छ र शिक्षा ऐन बन्नुपर्छ र नयाँ ऐन ल्याएर चाहिँ शिक्षालाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, शिक्षालाई चाहिँ एउटा चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। हाम्रो 10 लाख चाहिँ बालबालिकाहरूको भविष्य निर्माण गर्नुपर्छ भन्ने कुराहरू हो। यहाँ शिक्षकको मात्र होइन, हामीले बालबालिका अधिकार पनि उठाएका छौँ। त्यो बालबालिका, शिक्षक यी तमाम विषयमा चाहिँ हामीले अधिकारको कुराहरू उठाएका हौँ र हामीले कुनै स्वार्थ सिद्धको लागि हामी यहाँ आएका छैनौँ, हाम्रो सेवा सुविधाको लागि मात्रै आएका छैनौँ। किनकि आज शिक्षकहरू तपाईँ हेर्नुहोस् न, नेपालमा तपाईँ हेर्नुहुन्छ भनेदेखि शिक्षकहरू चाहिँ सबैभन्दा बढी विभेदमा परेको छ होइन। शिक्षकलाई खोइ मर्यादाक्रम होइन, राज्यको चाहिँ एउटा चाहिँ नेता जन्माउने शिक्षक होइन, तपाईँको चाहिँ राष्ट्रपति जन्माउने शिक्षक होइन, प्रधान न्यायाधीश चाहिँ जन्माउने शिक्षक हो नि त। अब यो राज्यका सबै निकायहरू चाहिँ जन्माउने र उत्पादन गर्ने चाहिँ शिक्षक, त्यही शिक्षकलाई चाहिँ राज्यले व्यवस्था गर्नु भनेको यो दुर्भाग्यपूर्ण छ। यसो भएको कारणले गर्दाखेरि यो सरकारलाई म भन्न चाहन्छु, केपी ओलीजीलाई म भन्न चाहन्छु, तपाईँले अब कान खोलेर सुन्नुहोस्, अब हाम्रो आन्दोलनको स्वरूप परिवर्तन हुन सक्छ। किनभने हामी बौद्धिक वर्ग हौँ, हामीले एकदम शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरू एकदम चाहिँ स्वार्थ वातावरणमा हामीले मागिरहेका छौँ आफ्ना मागहरू। यदि यसलाई व्यवस्था गरिन्छ भनेदेखि हामी आन्दोलनको चाहिँ स्वरूपहरू परिवर्तन गरेर यो राज्यलाई, यो सरकारलाई हामी घोडा टेकाउँछौँ र यो राज्यलाई जसरी पनि हामी यो सङ्घीय ऐन ल्याउनलाई बाध्य बनाउँछौँ र हामी सङ्घीय ऐन लिएर मात्रै, हातमा लिएर मात्रै घर फर्कन्छौँ, हामी फर्कनेवाला छैनौँ। न त त्यो जबसम्म सङ्घीय ऐन आउँदैन, जारी हुँदैन, तबसम्म हामी चाहिँ यो सडकमा बस्छौँ, सडकमा आन्दोलन गरिरहन्छौँ।
हस्त, त्रुटिहरू सुधारिहुन्, शिक्षकको मागहरू पुरा हुन्, सरकार सामु हामी यही भन्न चाहन्छौँ। हस्त, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
10 दिनदेखि मान्छे बाटोमा कुरिराखेको छ।
हजुरहरूले पढाएको स्टुडेन्ट त हो नि उनीहरू, होइन र?
पढे लेखेको भए पो थाहा हुन्छ।
शिक्षकले सबै नेता कर्मचारी सबै तयार गर्ने हो, तर शिक्षकको इज्जत छैन। सानो कुनै कार्यालयमा गए पनि शिक्षकले नमस्कारै ठोक्नुपर्छ एउटा सानो पदको मान्छेलाई पनि। खोइ कदर हाम्रो शिक्षाको। स्वास्थ्य र शिक्षा भन्छ ठुलो हो, पहिला स्वास्थ्य र शिक्षाको प्राथमिकता दिन्छ, तर यो नेपालमा स्वास्थ्य र शिक्षाको होइन, यहाँ खल्तीको गोजीको मेरो मान्छे माथिल्लो पदमा कसरी जान्छ? सारा कल कारखानाहरूमा आफ्नो आफ्नो मान्छे बसाएर कल कारखाना तोडियो। आज 2-4 लाख मान्छे चाहिँ फ्याक्ट्रीमा कमाउने थियो। देशको युवाहरू देश बलियो हुन्थ्यो। देशको मान्छे विदेशमा गइरहेछ, नोट त्यसको कमिसन खाएर देश चलाएर धनी भइरहेछ, मोटाइरहेछ मान्छे। गरिब झन् गरिबै छ, ठुलो चाहिँ नेताहरू पदमा पुगेको ठुलै भइरहेछ। उसका छोराछोरीलाई हेर्नुहोस् कुन कहाँ पढिरहेछ, गरिबको छोराछोरी कहाँ पढ्छ? दरबन्दी अनुसार शिक्षक चाहियो। बढुवा, अब बढुवा हुनु छ, जिल्लामा 2वटा सिट छ, 500 आदमी बढुवाको लागि 20 वर्षदेखि कुरिराखेको छ, 2टा सिट छ, कसरी बढुवा हुन्छ? कुनै दुईजनाको नै हुन्छ। यसमाथि सरकारको आँखा छैन, सरकारको आँखा खाली छ।
48% रिजल्ट आयो त तीनवटा तन्त्र तपाईँले हेर्नुभयो त 0% तपाईँको रिजल्ट छ। राजतन्त्र, प्रजातन्त्र र गणतन्त्रमा हेर्ने नेताहरू उही हो कि अर्को नेता फेरेको छ? छैन। उही नेता राजतन्त्रको खाने। के गर्ने, कसलाई खोज्ने? अब जनता हो, आजको त जुग बदलिसक्यो। भोज भतेर पार्टी मुर्गा खुवाइदियो, भोट लियो, हिँड्यो,
सबै उस्तै भयो भने कसलाई भोट दिने?
कसलाई भोट दिने? यही हो हाम्रो आन्दोलन चलिरहन्छन्। माग हाम्रो चाहिँ शिक्षा ऐन लागू हुनु पर्यो। शिक्षकलाई तहगत बढुवा एउटा नीति नियम पर्यो नि, 5 वर्षमा छ कि 3 वर्षमा छ। अब मलाई नै 31 वर्ष भयो, खोइ बढुवा भएको, त्यसै पदमा रिटायर हुन्छु। पिउनको पिउनै 6300, पिउन एउटा अधिकृतको तलब खान्छ, तर टिचरले तलब पाउन बढुवा हुन पाउँदैन। तर मान्यता छ शिक्षै स्वास्थ्यको, खोइ शिक्षा स्वास्थ्यको सुविधा कहाँ पाएको छ? सुविधा खालि लुट्ने हिसाब छ, आफ्नो खल्ती भर्ने, आफ्नो मान्छे बनाउने।
विभेदता छ, नेता मात्रै राम्रो भनेर।
आज कल कारखाना टुट्ने थिएन, 200 कल कारखाना राजाको पालामा थियो कि थिएन? खोइ कल कारखाना, वीरगन्जको चिनी मिल के भयो, चुरोट कारखाना के भयो? त्यस्ता त 100-200 फ्याक्ट्रीहरू बन्द भयो। किन बन्द भयो? यत्रा लोन, प्रत्येक एक जनतामाथि 1 लाख रुपियाँ लोन छ। नेपाली जनताको उप सानो बच्चालाई पनि 1 लाख रुपियाँ लोन छ। कसरी यतिका भयो? कोही दिनमा देश त बिक्यो, देश उता गण्डकी बेचियो, कर्णाली बेचियो, सबै ठुला ठुला नदीहरू बेचियो। बिजुली बेचेर हाम्रो देश धनिक हुन्थ्यो। खालि बिजुली बेचेर यो देश प्रत्येक जनता गाडीमा हिँड्थ्यो। तर खोइ बिजुली बनाउने साधनै बेचिदियो, जग्गै बेचिदियो। के गर्ने, कसरी देशको विकास हुन्छ? यही भन्दै हामी म दुई शब्द यहीँ टुङ्गाउँछु। हाम्रो माग पुरा होस्। शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। हाम्रो माग पुरा, हाम्रो माग पुरा, हाम्रो माग पुरा। ल सर।
नमस्ते,
हामी के का लागि छौँ? सुरुवातबाटै जाउँ, सडकमा किन छौँ हामी, के का लागि छौँ सडकमा?
प्रश्नको लागि धन्यवाद। हामी चाहिँ एउटा एकसूत्रीय माग शिक्षा ऐन जारी होस् भन्ने 2028को ऐनले अहिलेसम्म चाहिँ नेपालको शिक्षा प्रशासन धानेको छ र गणतन्त्र आएको यो संविधान जारी भएपछि 72 सालको संविधानले 3 वर्षभित्रमा सबै ऐनहरू गणतन्त्रको मर्मअनुसार ल्याउने एउटा बाचा छ। तर अहिले 10 वर्ष गइसक्यो। 10 वर्ष हुँदासम्म नयाँ ऐन आउन सकेन। त्यसले शिक्षा ऐनको माग सँगसँगै गणतन्त्र कार्यान्वयनको माग पनि हो। त्यसको लागि हामी निरन्तर सडक सङ्घर्षमा छौँ।
हाम्रा मागहरू के के हुन्?
हाम्रो मागहरू समग्रमा एउटा हो, शिक्षा ऐन आउनु पर्यो।
त्यसभित्र के के छन् त, के के चाहनुहुन्छ? ल सरकारले यो कुराहरू चाहिँ हाम्रोबाट सुनिदियोस् अथवा लागू गरिदियोस् भने चाहिँ ल हामी चाहिँ फर्किन्छौँ है आन्दोलनबाट भन्ने के के छन् पक्षहरू?
तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामी समग्र मानव एउटा कला देखाउने कलाकारहरू, गायकहरू, नृत्याङ्गनाहरू छन्, तर आँगन छैन, मञ्च छैन, कहाँ नाच्ने, कला कहाँ देखाउने हो? नेपालको शिक्षा नीतिमा पनि जबसम्म ऐन हुँदैन नि समग्र देशको शिक्षाको विकास हुँदैन। त्यसैले ऐनभित्र के ल्याउने भन्ने कुरो तपाईँले जो सोध्नुभयो, हामीले चाहिँ समग्र देशको शिक्षाको विकास, हाम्रा बालबच्चाहरूको शिक्षाको सुनिश्चितता होइन, र शिक्षकहरूको पेसागत विकास, र यो सँगसँगै एक मुष्टमा भन्नुपर्दा शिक्षा मार्फत देशको विकास, किनकि देशको विकासको मेरुदण्ड के हो त? शिक्षा हो। त्यसले त मेरुदण्ड बलियो होस् भनेर हामी चाहिँ यो वास्तवमा आउनुपर्ने थिएन। यो चाहिँ एउटा सुसभ्य समाजमा, सुसभ्य राष्ट्रमा राष्ट्रले पहिले बुझ्नु पर्थ्यो, तर त्यो नभइसकेपछि शिक्षकहरूले यो कुरा बुझाउनलाई बाध्य हुनु पर्यो र आज आन्दोलित हुनु पर्यो।
राजतन्त्रको पछि दौडिरहेको सरकारले तपाईँहरूको कुरा सुन्छ जस्तो लाग्छ?
अब यो अचम्म छ, सरकार चाहिँ राजतन्त्रका दुई चारजना भिडहरूसँग त्यति साह्रो डराएको आभास उसले नदिनु पर्थ्यो होइन। हामीलाई तन्त्रसँग सरोकार छैन, हामीलाई चाहिँ सुशासनसँग सरोकार छ। हामी चाहिँ अहिलेको संविधान अन्तर्गत हामीले चाहिँ यदि तपाईँले तन्त्रसँग जोड्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतका हामी चाहिँ कामदार हौँ। हामीले चाहिँ यो अन्तर्गत सुशासन चाहियो, शिक्षाको विकास चाहियो र यो सँगै राष्ट्रको समृद्धि चाहियो।
हामी यति मात्रै हो। र तन्त्र सँग डराएको सरकार हाम्रो माग सुन्छ कि सुन्दैन भन्ने हजुरको जो प्रश्न छ, उसको कुरो सुन्छ कि सुन्दैन हामी पनि त्यही भन्छौँ, तर सुन्नुपर्छ, सुन्नुपर्छ।
सरकारको पक्षबाट त कुनै प्रतिक्रिया छैन।
हो,
यसमा यो निरन्तर चलिरह्यो भने हाम्रा कदमहरू के हुनेछन् भविष्यका?
यो दुःख छ, यो दुःख छ। हाम्रो आन्दोलनहरू हाम्रो नेतृत्वले जसरी हामीलाई माथिबाट निर्देश गर्छ, हामी त्यो नेतृत्वले दिएको आदेश पालना गर्न तयार छौँ।
जुन अहिले अवस्था छ, देशभरिबाट शिक्षकहरू आइरहेका छन् र तिनीहरू काठमाडौँमा बस्न खानको पनि दुःख भइरहेको छ भन्ने कुरा बाहिरिएको थियो।
हजुर हजुर,
के छ यसमा? र यो कन्टिन्यू भइराख्यो भने त उनीहरूलाई त झन् गाह्रो पर्ला, के गर्छ यसमा चाहिँ?
अवश्य पनि गाह्रो छ, गाह्रो छ। गाह्रोको बिचबाट पनि एउटा चाहिँ सुन्दर भविष्यको लागि, राष्ट्रको भविष्यको लागि अहिले शिक्षकहरू सडकमा बस्न त चाहिँ तयार हुनुभएको छ भने होटेलहरूको बसाइको कठिनाइहरू उहाँलाई केही पनि छैन। हामी चाहिँ यी कठिनाइहरू झेल्न तयार छौँ, तर उद्देश्य पुर्याउनु पर्यो। र यो उद्देश्य हाम्रो मात्र उद्देश्य होइन कि यो समग्र राष्ट्रको उद्देश्य हो। किनभने शिक्षा बलियो नभएसम्म केही पनि बलियो हुँदैन।
हस् त, धन्यवाद। तपाईँहरूको माग सरकारले पुरा गरोस्, शिक्षा ऐन जारी होस्।
धन्यवाद, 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 धन्यवाद।
खारेज गर,
पञ्चायती शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर,
नयाँ शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर,
नयाँ शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
नेपाली शिक्षक कर्मचारी के भन्छन्?
शिक्षा ऐनले भन्छ,
नेपाली शिक्षक कर्मचारी के भन्छन्?
शिक्षा ऐनले भन्छ,
नेपाली शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली शिक्षक कर्मचारी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो।
पञ्चायती शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर,
पञ्चायती शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर,
पञ्चायती शिक्षा ऐन खारेज गर।
खारेज गर, खारेज गर।
शिक्षक महासङ्घ एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
शिक्षक महासङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
शिक्षक कर्मचारी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेपाली शिक्षक के भन्छन्?
शिक्षा ऐनले भन्छ,
नेपाली शिक्षक के भन्छन्?
शिक्षा ऐनले भन्छ,
नेपाली शिक्षक के भन्छन्?
शिक्षा ऐनले भन्छ।
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो।
शिक्षा ऐन चाहियो।
नेपाली शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली शिक्षक कर्मचारी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
नयाँ शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर,
नयाँ शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
पञ्चायती शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर,
पञ्चायती शिक्षा ऐन खारेज गर।
खारेज गर, खारेज गर।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली शिक्षक के भन्छन्?
शिक्षा ऐनले भन्छ,
नेपाली शिक्षक के भन्छन्?
शिक्षा ऐनले भन्छ।
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो,
शिक्षा ऐन चाहियो,
मधेसबाट आइयो।
शिक्षा ऐन चाहियो।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
शिक्षक कर्मचारी एकता जिन्दाबाद, पञ्चायती शिक्षा ऐन खारेज गर,
जिन्दाबाद, जिन्दाबाद। खारेज गर, खारेज गर,
पञ्चायती शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर।
नयाँ शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर,
नयाँ शिक्षा ऐन जारी गर।
जारी गर, जारी गर।
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले।
दुःख पाए साराले।
शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर,
शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
शिक्षक कर्मचारी के भन्छ?
शिक्षा ऐनले भन्छ,
शिक्षक कर्मचारी के भन्छ?
शिक्षा ऐनले भन्छ,
शिक्षक कर्मचारी के भन्छ?
शिक्षा ऐनले भन्छ।
शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर,
शिक्षा ऐन जारी गर।
जारी गर, जारी गर।
ठेगान छैन बोलीको,
प्रधानमन्त्री ओलीको,
ठेगान छैन बोलीको,
प्रधानमन्त्री ओलीको।
ठेगान छैन बोलीको।
म होला ल।